आलोचना र निराशा नेपाली समाजको परिचय बनिरहेको अवस्थामा केही सामाजिक अभियन्ताले थालेको सत्कर्म प्रेरणादायी बन्ने गरेको छ। काठमाडौँका सडक तथा मठ मन्दिरमा छाडिएका बेवारिसे गाईवस्तुको व्यवस्थित ढंगले पालन पोषण मिलाइएपछि त्यसको सकारात्मक प्रभाव परेको छ। एक रिपोर्ट।
भोला, रातो रातो, तिखो, आऊ ल, आऊ यता आऊ, आऊ
कसले भन्छ पशुहरू मानिसको भाषा बुझ्दैनन् भनेर? पशु भए पनि यिनीहरूको भावना हुन्छ।
आऊ आऊ आऊ, मेरो भोला, मेरो फुचुको आलु।
यो पशुपति क्षेत्रको नन्दी सेवा स्थल हो। सडकमा बेबारिसी अवस्थामा छाडिएका र दुःख पाएका गाई बाछालाई उद्धार गरी यहाँ राखिएको छ। मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानका अध्यक्ष गोपाल न्यौपानेले दुःख पाएका गाई बाछालाई संरक्षण गर्ने अभियानको नेतृत्व गरेका छन्। 2071 साउनमा सुरु भएको यस अभियान अन्तर्गत अहिले पशुपति नन्दी स्थलमा 165वटा, किर्तिपुरमा 30 र काभ्रेको बेथान चोकमा 45वटा गाई बच्चा पालिएको छ।
आज पशुपति पत्ता लाउने गाई यत्रो अपमान, यत्रो अन्याय। ल हेर्नुहोस् त, संविधानमा पनि राष्ट्रिय जनावर, संवैधानिक अङ्गमा गाई पर्दैनन्, यो ठुलो अन्याय भयो। अब भएन, मलाई त्यहाँबाट एकदम भौतारिन थालेँ म। जो जो भेट्छु हजुरको नागरिकता खिच्दै मैले एउटा संस्था दर्ता गर्छु, तपाईँहरूलाई अहिले यो यो पदमा राख्छु, नागरिकता दिनुहोस् भनेर त्यसरी मागेर संस्था दर्ता गरेर सुरु गरेँ।
सरकारी स्तरबाट सहयोग नभए पनि यस अभियानमा लागेका सदस्यहरू अहोरात्र गाई बाछाको सेवामा खटिरहेका छन्।
गौमाताको सेवा जतिको ठुलो केही पनि गर्दैन, देख्दिनँ। तर हरेक समस्याहरू, मेरो दुःखहरू भनौँ न, आत्मिक शान्ति चाहिँ यो गौ दर्शन गरेर प्राप्त गरेको छु। अनि मैले 3 छाक मिठो खान्छु भने मैले एक छाक काटेर पनि गौमातालाई किन नखुवाउनु? हामी यस्ता निर्दयी सन्तान त होइन नि त।
गाई बाछालाई खुवाउने पराल, घाँस र दानाको व्यवस्थापन दाताहरूको सहयोगमा चलिरहेको छ।
गोपाल न्यौपानेजी जस्ता व्यक्तित्वहरू आज नेपालमा हुनुहुन्छ र बालसन्तज्यूले जो पश्चिममा गौ संरक्षणको एउटा अभियान छेड्नुभयो, पूर्वाञ्चलमा त्यस्तै गरेर अरूहरूले पनि संरक्षण गरिरहेछन्। हामी तपाईँहरू सबै मिलेर गाईलाई हत्या गर्नुपर्दछ भन्ने मानसिकता लिनेवाला व्यक्तिहरूको बोलीलाई दबाउनको लागि पनि हामीले गाईलाई लावारिस छोड्नु हुँदैन, गाईको संरक्षण गर्नुपर्दछ।
कतिपय श्रद्धालु भक्तहरू आफै आएर सहयोग गरिरहेका छन्।
यो पशुपति क्षेत्र विकास कोषको डाक्टर गोविन्द टन्टनज्यू सदस्य सचिव भएको बेलामा उहाँको निगाह भन्नुपर्छ। अब उहाँले चाहिँ यो जग्गा दिनुभएको हुनाले हामीले यहाँ नजिकै गाई बाछा पशुपतिमा छोडेका नन्दीहरू सेवा गरिरहेछौँ। यहाँहरूले आएर अवलोकन गरिदिनुहोस्, हेरिदिनुहोस्, सदस्य बनिदिनुहोस्। र देशमा 9 लाखदेखि 10 लाख गाई बाछाले दुःख पाएका छन्। काठमाडौँमा लगभग 8,000, दिनमा 10वटा मार्छन् भने अहिले बढी मार्न थालिसके। त्यो 40, 50, 52वटा छन् कुकुर मिलेर। यहाँहरूलाई नै अनुरोध गर्छु, राति 11 बजे खिच्न जानुपर्छ। त्यो दृश्य खिचेर देखाउन पाइयो भने नि धेरै अलिकति चेतना जाग्थ्यो कि। विनम्र अनुरोध प्रधानमन्त्रीज्यूहरूलाई, अब हरेक विभागीय मन्त्रीज्यूहरूलाई सबैलाई अनुरोध, पशुपन्छी मन्त्री, कृषि मन्त्रीज्यू, है अब प्रधानमन्त्रीज्यू, विभिन्न मन्त्रीज्यूहरूलाई, अर्थमन्त्रीज्यू, सबै मन्त्री, प्रदेशका मुख्यमन्त्रीज्यू, सबै मन्त्रीज्यूहरूलाई तपाईँहरूको प्रदेशमा हरेक प्रदेशमा विशाल प्रदेशको गौशाला खोल्नु पर्यो। यहाँहरूले यसमा चाहिँ एकदम लाग्दिनुहोस्, जमिन उपलब्ध गराइदिनुहोस्, हामी गर्छौँ, राज्यले पैसा छुटाउनु पर्यो। जसले गाईलाई चाहिँ सेवा गरेर गाईलाई सम्मान गर्छ, देशको प्रगति हुन्छ। यो ठोक्का गर्छु म लेखेर दिन्छु।
हाल दुखी गरिबका लागि निशुल्क भोजन भण्डारा समेत यही स्थानबाट सञ्चालन हुन थालेपछि मठ मन्दिर गाई बाछा बचाउ अभियानमा सहयोग पनि पुगेको छ।
पशुपति क्षेत्रमा त्यो पनि गाई बाछाको गोठभित्र आउनु भनेको एउटा भनौँ न पशुपतिनाथ भगवान शिवशङ्करका गणहरूसँगको भेट जस्तै लाग्छ। साथसाथै हामीले जुन निःशुल्क भोजनको सेवा जुन चलायौँ त्यो सेवालाई अहिले अब यो गोठ मार्फत यहाँभित्र चलाउँदाखेरि चाहिँ सबैभन्दा भएको ठुलो फाइदा भनेको केही पनि सामान वेस्टेज जाँदैन। तरकारीहरू काट्दा ओर्दा जे गर्दा पनि सबै सामान गाईहरूले लाई त्यो बोक्राहरू प्रयोगमा आउँछन्।
सडकमा गाई बाछालाई अलपत्र छाड्न नदिनु र अलपत्र पारिएका गाई बाछालाई संरक्षण गर्ने दायित्वबाट सरोकारवालाहरू पन्छिए पनि व्यक्ति व्यक्तिको इच्छा शक्तिबाट सुरु यो सत्कर्म सबैका लागि अनुकरणीय बनेको छ। हामी पनि यो महाअभियानमा सहभागी हुने हो कि? हिमालय टेलिभिजनका लागि क्यामेरामा गुन्जनराज गिरीका साथमा भुवन भट्ट, गौशाला, पशुपति।